Hello hello hello, good morning, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी जान आँटेको होइन इन्डियातिर। हिजो चाहिँ हामी बाटैदेखि फर्केर आयौँ आइडी कार्डहरू नलगेकोले। अनि आज चाहिँ हामी आइडी कार्ड सार्ड बोकेर बकाइदा साथ हिँड्दैछौँ। कस्तो नजिक नजिक आउँदैछ, भाउै नदिएको हो। अनि मेरो सानोलाई चाहिँ हिजो किनिदिएको नाना चाहिँ दसैँ नआइकन लगाइहालेँ नि। यो चाहिँ एक्स्ट्रा नाना हो, दसैँको चाहिँ अर्कै छ। अनि बाबा छोरा ह्यान्डसम भएर जेल लगाएर चाहिँ होइन घुम्न जान लागेको। ल 10 रुपिस भारू अनि ब्याग बोकेर।
त्यो इन्डियामा चल्ने पैसा पो हो त।
इन्डियाको पैसा है त्यो। आज चाहिँ फर्केर, अब त्यसो आज चाहिँ फर्केर आउनु पर्दैन होला भन्ने मलाई जहाँसम्म लागेको छ होइन। हेरौँ के हुन्छ, हेरौँ हेरौँ के हुन्छ। अब इन्डिया फर्केर चाहिँ आउनु पर्दैन होला।
कहाँ राखेको?
अब हामी चाहिँ रेडी भएर निक्लिन लागेको, अहिले भेटौँला हस् बाटोमा।
आज चाहिँ हाम्रा आमा छोरा बाबा हामी इन्डिया पानी ट्याङ्की सामानहरू, दसैँको सामान सपिङ गर्न जाँदैछौँ।
High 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 high.
सानो, हामी कहाँ हिँडेको भन त?
पानी ट्याङ्की इन्डिया।
यता हेरेर भन्नु पऱ्यो नि त।
पानी ट्याङ्की इन्डिया।
बाबा आएपछि त मोज भइरहेको छ।
बाबा आएपछि कस्तो भइरहेको छ? यता यता हेरेर भन।
मोज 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 मोज।
मोज। बाबाले के के किनिदिनु भयो त्यो पनि भन।
ललिपप, चक्लेट।
एकछिन पर्ख। हेलो, कता हिँडेको बिजुली बनेर?
हट भएर, केटी भएर, ड्युटी भएर।
मुखमा के हालेको थियो?
अमरा। हामी चाहिँ सरर पानी ट्याङ्कीतिर गाडीमा जाँदैछौँ साथीहरू। आज धेरै समय पछाडि हामी तिनजना परिवार एकैचोटि गाडीमा हिँड्न पाइरहेको छौँ। छोरा पनि धेरै खुसी, हामी पनि धेरै खुसी।
खै के अरे बाबा?
धुलो हेर्नु न, धुलो कति धेरै छ क्या धुलो चाहिँ। ट्रालालेलो ट्रालाला, ओड्कालेलो ओड्काला, बालेरिना क्यापुचिना, अरे बालेरिना क्यापुचिना चिना चिना। यहाँ हेर्नु न साथीहरू, बाउ छोराको माया, बाउ छोराको माया। छोरालाई चाहिँ निन्द्रा लागे जस्तो भयो अरे, अनि बाबाको मुटुमा छातीमा ढल्केर उहाँ सुत्न लागेको छन्। अनि मलाई चाहिँ बाबा छोराको माया देखेर मलाई जेलस भइसकिसक्यो क्या। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ काकरभिट्टा आइपुग्यौँ। काकरभिट्टादेखि अब गाडी रोकेर चाहिँ हामी जान्छौँ पानी ट्याङ्कीतिर साथीहरू होइन। यहाँ चाहिँ म थर्ड टाइम आएको हो होइन। यो बाटो चाहिँ म थर्ड टाइम हिँडेको थिएँ। पहिला छोरा बिरामी हुँदा, अनि त्योभन्दा अगाडि हामी बिहेको सपिङ गर्नको लागि गएको थियौँ। त्यतिखेर त्यति धेरै याद छैन, फर्स्ट टाइम गएर होला। अनि यहाँनिर अब बोर्डरको छेउछाउ भनेपछि सबै थोक कति सफा सुग्घर चिटिक्क विकसित देखिन्छ क्या। अनि हामी चाहिँ सफारीमा चढेर जानुपर्ने रहेछ। त्यहाँदेखि बसदेखि ओर्ल्यौँ अनि मनीहरू चेन्ज गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी लाग्यौँ सरर पानी ट्याङ्कीतिर है साथीहरू। यस्तो रहेछ पानी ट्याङ्कीतिरको जाँदै गर्ने बाटोको नजारा चाहिँ एकदम रमाइलो है। तर गर्मी बेसी क्या, ओभर गर्मी चाहिँ, यति धेरै गर्मी, यति धेरै गर्मी, ओ my God, कुरै नगरौँ है। गर्मीको चाहिँ लास्टै गर्मी। वहाँनिर झन् हावा पत्ता पनि हल्लिँदैन रहेछ। यहाँ त यसो घरिघरि काहीँ न काहीँबाट हावा त आइरहेको हुन्थ्यो, उहाँ त त्यो हावा पनि नभएको के, एकदमै धेरै घाम गर्मी, रुख बोट बिरुवाहरू धेरै भए पनि हावाहरू चाहिँ नचलेको है। अनि हामी चाहिँ सफारीमा जाँदैछौँ, कस्तो हुन्छ हेरौँ वहाँसम्मको यात्रा।
घर 4 बजीतिर, 4-5 बजीतिर।
हामी चाहिँ अनि ठ्याक्क कोशी पुलमा पुग्यौँ। तपाईँहरूलाई थाहा छ कि छैन, यो पुल चाहिँ एकदमै धेरै लामो छ होइन। अब नेपालको सबैभन्दा लामो पुलमा गनिन्थ्यो होला, तर यो आधी इन्डिया आधी नेपालको पर्ने सिमानाको पुल भएर चाहिँ यो चाहिँ अब आधी इन्डियामा पर्छ, आधी नेपालमा पर्छ। कोशीको पुल के कोशी कि के अरे यो मेची पुल, मेची मेची सरी मेची पुल होइन। अनि यो चाहिँ एकदमै धेरै लामो छ। अनि यहाँनिर चाहिँ सामानहरू ल्याउनु ओर्न चाहिँ एकदमै धेरै गाह्रो रहेछ। हेरौँ कसरी छिराउँछौँ हामी चाहिँ, भन्दै भन्दै जाँदैछौँ होइन। यहाँनिर चाहिँ कतिजनाको सामानहरू लथालिङ्ग पारेर बाटोमै छरपष्ट पारिदिइराख्नु भएको थियो।
प्रहरीहरूले चाहिँ। अनि अब हामी चाहिँ कसरी ल्याउँछौँ, तर धेरै सामान छैन हाम्रो, अलिअलि अलिअलि किचनको सामान हो, त्यस्तो गाह्रो पो नपर्ला भन्ने विश्वासका साथ चाहिँ हामी यात्रालाई अगाडि बढाउँदैछौँ साथीहरू।
आइपुग्यौँ पानी ट्याङ्की। मेरो छोरोले चाहिँ कुर्सीको बन्दोबस्त गरेर बसिहाले। हेलो।
यताबाट सिक्किम स्ट्यान्ड कति टाढा?
थाहा भएन मलाई।
हामी पनि फर्स्ट टाइम आएको।
यस्तो रहेछ इन्डिया चाहिँ।
म चाहिँ कस्तो लजाएको छु है, म चाहिँ विदेशमा आएर कस्तो लजाएको छु। यता चाहिँ अनि कपडाको लाइन रहेछ, तन्नाहरू यो पर्दाहरू के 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 को लाइन रहेछ। अनि हामी चाहिँ अलिकति तन्ना सन्ना झुलहरू किनेर चाहिँ साइडतिर लाग्दैछौँ हेर्दै हेर्दै। यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको, बिचरा नयाँ नयाँ, होइन फर्स्ट टाइम होइन सेकेन्ड टाइम होला सायद, पहिले त मलाई थाहा छैन कुन कुन कता कताको दुलोमा पस्यौँ भन्ने कुरो। अनि अहिले चाहिँ मेरो हस्बेन्डसँग चाहिँ फर्स्ट टाइम हो। अनि हामीलाई यहाँको बारेमा त्यति धेरै थाहा थिएन र पनि लुखुर लुखुर कुना काप्चातिर डुलियो घाममा होइन। हामी चाहिँ साथीहरू इन्डियादेखि आइपुग्यौँ होइन फाइनल्ली। अहिले भर्खरै गर्मी भयो है, आज चाहिँ एकदमै धेरै गाह्रो भयो, गर्मी भयो। उहाँ चाहिँ एकदमै गर्मी, धुवाँ, धुलो, भिड रहेछ। नेपालमा भन्दा धेरै दसैँ लागेको रहेछ। अनि हामीले चाहिँ सामान यहाँ अलिअलि पोकोमा यस्तो बोरामा हालेर ल्याएको छौँ, त्यहाँनिर छ अलिकति। अनि के के ल्यायौँ भन्ने कुरा चाहिँ हामीले किचनमा चाहिने सामानहरू ल्यायौँ, धेरै चाहिँ ल्याएनौँ। अब अलिअलि चाहिँ अब हेरौँ, अनबक्स गरौँ के के छ। म आफैले बिर्सिसकेँ, लिनु त बुढा मोबाइल बोक्नु। यो चाहिँ नुहाउने साबुन हो, यो चाहिँ कस्तो हुन्छ थाहा छैन, लिएको अलिक सस्तो सस्तै पर्दो रहेछ। अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई, म्यागीवाला चाउचाउ ल्यायौँ। अनि घरमै चाहिने दसैँ आयो, धनियाँ ल्यायौँ। अनि यो के भन्छ, कपडामा लाउने लिक्विड, बास्नादार लिक्विड। अनि यो पनि जिरा ल्याएको छौँ। जिरा धनियाँ चाहिँ अलिकति यहाँभन्दा धेरै सस्तो पर्दो रहेछ, 200 जति पर्दो रहेछ सस्तै यहाँभन्दा नि। अनि हरियो मटर त झन् छुइ नसक्नु, 160 रुपियाँ बारो, यसलाई 140 रुपियाँ होइन। अनि सरफ राम्रो हुन्छ, यो राम्रो हुन्छ र लिएको, तर उहाँको भन्दा ठिक ठिकै हो, 20-30 रुपियाँ कम पर्दो रहेछ। अनि यही घरमा चाहिने सामान यही मटर, हरियो मटर, सेतो मटर। अनि यहाँनिर दाल लिएको छौँ, दाल चाहिँ फुटेछ, अहिले ननिकाल्नु मलाई, दाल फुटेछ। अनि अर्को स्पेसल चाहिँ के छ भन्दाखेरि यहाँनिर नानी एकछिन पकाउन, मेरो पिङ्क कलरको ब्याग ल्याउ त छोरो। स्पेसल भनेको चाहिँ यो त कपडा भइहाल्यो। यहाँ चाहिँ 600-700 हुन पर्थ्यो होला, एउटा चाहिन्थ्यो अनि आवश्यक थियो, त्यही भएर ल्याएँ। यो पनि ठिकै हो दाम, यो ल्याएँ। अनि स्पेसल मलाई मनपर्ने सबैभन्दा यो छ बेड कभर, व्हाइट कलरको छ। अब फोहोर मैला चाहिँ छिटै देखिन्छ बच्चा भएको घरमा होइन, तर पनि केही छैन, हामी जोगाउँछौँ। यो चाहिँ मन पऱ्यो मलाई, यो पनि सस्तै हो। यहाँ चाहिँ यसलाई अब 1200 भन्दा घटी आउँदैन अरे लगभग, अब चाहिँ त्यही 600-700 हामीले लिएको। अनि आज चाहिँ मैले यसरी मजाले देखाउन पाएँ, किनभने भिडियो गर्ने मान्छे मैले भेटाएको छु होइन, त्यही भएर चाहिँ अलिकति बोल्न अप्ठ्यारो अप्ठ्यारो लाग्दा लाग्दै पनि म बोलेँ, आफ्नै बुढासँग अप्ठ्यारो लाग्छ मलाई होइन। अनि त्यही हो साथीहरू, अब।